यही त।
कस्तरी खाएको है। राइट, डेन्जर पहिरा रहेछ थेट। ओ my God, OP छ है, ओपे। त्यो राति चाहिँ दाईहरूको बाख्राको पाठा लिएर आएको थिएँ कि यहाँ ल्याएर खाएछ।
यहाँ छोपेर राख्यो नि।
यो चितुवै होला। अँ, छोपेरै राखेको रहेछ,
भर्खरै लेटीपेटी गरेर बसेर त
छोपेर नि, छोपेर।
छोपेर राख्दो रहेछ है।
छोप्छ, खाँदो खाँदो नखाँदो छोप्नु बस्नु।
आन्द्रा भुँडी पो रहेछ यो त। हट
यहाँ छ्याङ देखाइदियो।
थेट, हिजो बेलुका लग्यो कि फेरि हामी खोज्न आउनु नि भएन।
आन्द्रा भुँडी मात्रै रहेछ, अरू जे खाइसक्यो है।
यो त चितुवै हो है दाइ, बाघ हो कि चितुवा?
किरा हो किरा।
ऊ यहाँ हेर, यता कस्तो लडी बढी गरेको उता त।
ए उसको त यहाँ जङ्गल घर होइन, लटीपटी रहेछ कि।
त्यही हो भने है, हड्डी नै कडा कुडुक यहीँ।
यहाँ पनि छ मासु।
आमा, यहाँ कसरी हिँड्दो रहेछ त्यो?
ऊ त्यहाँ आएन मासु।
ऊ त्यहाँ बाख्रा चाहिँ त्यहाँ तल रहेछ।
ऊ त्यहाँ, ऊ त्यहाँ।
खोइ
बढी गरेर यहाँ ताना ताना गरे होला क्या।
आमै अँ
अरू
जुध्यो होला यहाँनिर ताना तानेर खाएर। थेट,
हेर त यहाँनिर छोपेछ।
छोपेर राख्यो। अब यसलाई हालिदिनुपर्छ है।
कसरी छोपेर यहाँ जुधेर, यहाँ बाघहरू जुधेर पुरा लडी बढी गरेर।
ए मारामार गरेछ, मारामार।
थेट,
तान्न गोडामा समाएर
होइन यत्रो ठुलो।
काडाम कुडुम
थेट, कसरी खाएको त।
राख्ने।
थेट, कसरी खाएको है।
यही त।
हिजो भर्खर ल्याएको कि हेर्नु, भिडियो पनि छ कि फेरि मेरोमा यो पाठा। हिजोकै बेलुका कसैलाई थाहा छैन, हामी घरमै थियो। बेलुका त पाठा गायब, लास्टमा त यता बाघले यस्तो बनाइरहेछ। थेट,
के
यस्तो जङ्गलमा ल्याएर यस्तो लडी बुढी गर्दै खाइरहेको। थेट,
के उपाय गर्नु अहिले?
त्यस्तो आन्द्रा भुँडी सब छोपेर राखेर चाहिँ
यहीँ छोडिदिनु है, है यहीँ छोडिदिनु है।
यस्तो घनाघोर जङ्गल छ, पारिपरि भिर, यहाँ माथि ल्याएर यस्तो बनाएर। त्यो अझ त्यो आन्द्रा भुँडी त कस्तो पुरेर राख है। अचम्म, म त फर्स्ट टाइम हो यस्तो हेर्न आएको थिएँ।
त्यो क्लिक गर्दा एकचोटि।
डेन्जर। घर चाहिँ दाइहरूको यता छ है। हिजो पाठाहरू यहीँ पछाडितिर आएको थियो होला कि बेलुका बेलुकाखेरि भनौँ न त्यस्तै 3-4 बजीतिर, 4-5 बजीतिरको कुरा हो कि यो मकैको है, यो मकैको पातहरू खाना पछाडि आउँदो रहेछ कि। अनि त्यही बेलामा बाघ आएर लिएर गएछ है, थाहै भएन केही कस्तो भने थाहै। लान पनि अघि हामी गएको यताबाट लगेर चाहिँ मुनि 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 पुरा एक खोल्चै खोल्चा खोल्चै खोल्चा वहाँ पर पुऱ्याएर खाइरहेको रहेछ। जुदी जुदी खाएछ कि दुइटा छ जस्तो त बाघ चाहिँ जोडी बाघ है। टाउकोको हड्डी त काडाकुडु खाइसकेको छैन कस्तो भने पहिला टाउको खाँदो रहेछ कि त्यसले, आन्द्रा भुँडी फेरि चक्क पुरेर राख्दो रहेछ। अनि त्यहाँ जिउ चाहिँ यतापट्टि जुदी जुदी खाएछ अनि यतापट्टि झऱ्यो जस्तो। अनि ठ्याक्क हामी आएको थाहा भयो जस्तो चाहिँ छोडेर गएछ कि, भर्खरै खाएको छ त्यहाँनिर। हिजो चाहिँ अब अलि रात नपरे भए हामी सबैजना गएको भए त्यसलाई भेट्थ्यो है। अब राति पनि पऱ्यो, राति अब यस्तो जङ्गल छ है, कसरी जानु, त्यही भएर आज बिहानै गएको हेर्न। भर्खरै खाएर अझै थोरै बाँकी छ अब यस्तो पछाडिको ढाडहरू खुट्टाहरू है देख्यो होला नि त त्यहाँनिर। हड्डी जति त काडाकुडुक सबै। फर्स्ट टाइम देखाएँ कि मैले यस्तो, अहिलेसम्म देखाएको थिइनँ यसरी खाएको, यसरी लगाएँ है, काडाकुडुक खाँदो रहेछ हैट। तर तिनीहरू दुइटा रहेछ है, जुदी जुदी खाएर रहेछ कि। अहिले चाहिँ म मामु घरमा आएको छु है। सो अनि देख्न सक्नुहुन्छ। अनि हाम्रो काइली काइली कस्तो डराउँछ भने भाग्छ भने यता लुकुर लुकुर। सो अनि हाम्रो मामा यता वस्तु धन्दा गर्दै हुनुहुन्छ बिहानको।
कतिवटा छ बाख्रा अहिले?
तिनवटा भयो।
ए तिनवटा। अनि हाम्रो काली पनि यता छ है। कालीले त हान्न आउँछ है।
होइन, केही भएको दियामा केही गर्दैन। के हुन्छ?
यो फेरि आइसक्यो भने भागा भागे गर्छ भने यो चाहिँ। आऊ आऊ उग्ल्यो। मामाले ल्याउनु भएको रहेछ कि। अनि
के के भेट्यो भेट्यो यार, खन्यो फडिल कटर
यो हिजो उता पनि हाल्नु, यो त हाल्नु हुँदैन है।
त्यो मान्छेले हेर्छन् भने बाघ देखेको नि।
त्यही बाघ देखाएपछि खतरा भाइरल हुन्छ नि।
यसरी गरेको भने मान्छेले बागले बाख्रा भनेर मजाले हेर्छ नि। बाघको आइडिया त यस्तो हुँदो रहेछ, छोपेर राख्दो रहेछ,
अब काठमाडौँ जाने अब काठमाडौँ जानु पऱ्यो।
अनि फेरि भोलिको लागि उनीहरूले छोपेर राख्दो रहेछ, आएर खाँदो रहेछ भनेर गर्नु पऱ्यो।
यो मामाहरूको हजुरबा नि है, मामा
हजुर।
कति फोटो बनाएर ल्याएछ फ्रेममा,
फोटो रहेछ, मैले खिचेर
टक्क फ्रेममा हालेर ल्याएछ। मामा जस्तै खालको रहेछ है, फ्रेममा हालेर राम्रो पारेर ल्याएछ भाइ है, सेम मामा जस्तै रहेछ ल, राम्रो पारेर ल्याएछ फ्रेममा हालेर। राम्रो त कस्तो
पैसा
उ गर्ने केटा होला कि कति झुर्काइदियो
राखेको छ
माथि भित्तामा राखेको।
काठले उस ठोकेर यस्तो गरायो होला कि। कति झुर्काइदिँदो रहेछ नि,
त्यो सपना पुरा भयो होला मामा।
कति झुर्काइदिँदो रहेछ र यति राख्नु
हाम्रो दाइ र नानु चाहिँ अब स्कुल जाने टाइम भयो भनौँ न। अब म नि घर जाने टाइम। हाम्रो मम्मीहरू चाहिँ माथि बस, माथिबाट बस आउँदैछ भनौँ न है। मम्मी र भाइ चाहिँ बसमा आउनुहुन्छ। अनि त्यही हो, अब म नि निस्किन्ला दाइहरूसँगै बिस्तारै है त। ल हस्,
ल बाई बाई।
ए त्यसमा पो हेलमेट।
ल भाउजू बाई बाई, नानु
होइन।
बाई बाई नानी, बाई बाई गरिदिए।
बाई बाई गरिदिउ ल। ल मम्मी बाई बाई, बिस्तारै आउनु है।
ल ल ल ल, जाऊ है, त्यो धेरै नहाँक्नु, अब रोडै रोड गयो हुन्छ, धुलखेलकै बाटो जानु।
हस् ल, रोडै रोड हो बिस्तारै, एरोप्लेन होइन यसो उडेर जानु भन्ने है त। ल बिस्तारै आउनु
अघि आएको छोटकरी बाटो भनेर त्यता तेरो बाटो किन हिँड्नु भने कि मैले। जङ्गलको बाटो।
ल। ल अनि नत्र धुलिखेलको बाटो कस्तो हिलो छ त, अनि पहिरो जाने हिलो।
अहिले त पानी आएन नि।
ल पप्पी गएको, ल पप्पी भोलि पर्सि भेटौँला ल दसैँमा। ल
ल ल सुबिना, मान्छे त्यसो नडरा नडर भाग्ने होइन, कसैले भन् बुवाले भन्।
ल सुत बाई बाई गरिदिउ ल सरगम। ल बाई बाई। ल दाइको घरमा कति 3-4 दिन हामी आएको, कति 3-4 दिन भइसक्यो है। अब चाहिँ त्यही हो। साथी नै अब क्यामेरा भयो है त। ल बिस्तारै जान्छु म चाहिँ अब। जे होस् म चाहिँ कति 9:50मा निस्केको है। हेरौँ अब कति बजे पुग्छ, कति घन्टामा है। है देख्न सक्नुहुन्छ पारिपट्टि एकदम बबाल यस्तो भ्यूहरू हेर्दै बिस्तारै जान्छु म चाहिँ है त। जे होस् हाम्रो यता स्कुल चाहिँ खनेपानीमा छ है। यता देख्न सक्नुहुन्छ हाम्रो दाइले चाहिँ अब स्कुलमा पढाउने यताउति गर्ने है। हाम्रो दाइ चाहिँ प्रिन्सिपल हो कि यो स्कुलको। अनि नानुहरू पनि यहीँ पढ्छ। जे होस् राम्रै छ, यतिको ठाउँमा यत्रो स्कुल भने होइन धेरै राम्रो हो। यहाँबाट चाहिँ स्कुल यस्तो देख्छ है तलबाट चाहिँ। पहिला चाहिँ यहाँ तल थियो कि पुरानो स्कुल। अहिले चाहिँ माथि नै दाइलाई एकचोटि भेटौँ कि, अब 10 बजिसक्यो है। आनन्द छ यहाँ चाहिँ चौतारा यस्तो छ कि माथिबाट पहिरो आएर होइन, यस्तो ढुङ्गाहरू बब्बालै भइरहेछ कि। अब यो ढुङ्गाहरूमा नि अलि हेरेरै हिँड्नुपर्छ कि भनौँ न, लड्न सक्छ, के के हुनसक्छ भनौँ। बाटो फेरि यस्तो होइन, यस्तो घुम्ती छ कि आम्मामा, यहाँ तलबाट फेरि डेन्जर भिड छ यतापट्टि। हेट, एकदम डर लाग्दो छ है। बाटो राम्रो छ तर डर लाग्दो छ भनौँ न। बसहरू गाडीहरू त यहाँनिर आम्मा हेट डरै लाग्छ। यहाँबाट मुनि यस्तो डर लाग्दो भिड छ कि कुरै नगरौँ है। अहिले यो घाँसहरूले छेकिरहेको छ कि सिधै मुनि छ कि यो भिड मुनि सिधै गहिरो। हैट डेन्जर पहिरो आएर चाहिँ थेट। ओ my God, उता पनि डेन्जर छ बाटो चाहिँ। यस्तो बाटो छ कि बापु थेट सातो जाने है। अलिकति मिस्टेक भयो भने तल खोलामा पुग्छ यस्तो। आम्बो डरै लाग्दो। हैट यहाँ चाहिँ अहिले यस्तो कि सिँढीहरू यताबाट जाने हिँडेर जान नि सुविधाको बाटो होइन, सर्टकट माथिबाट यस्तो दामी बनाइदियो रहेछ है। पहिला चाहिँ यस्तो थिएन, सिँढी सिँढीबाट जाने होइन, यताबाट आउने टक्क लगाएर एकदम आनन्द बनाइदिएको रहेछ है बाटोहरू चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँबाट बजार है, लुबु बजार भन्छ यसलाई चाहिँ। यस्तो देख्छ यहाँ माथिबाट। हैट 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 ओहो डेन्जर भिड छ नि फेरि है। खोला पनि यो सुनकोशी डेन्जर बढेको छ है। आमामामा पानी परिरहेछ नि त। अनि यता देख्न सक्नुहुन्छ लुबु बजार। अनि पहिला हामी त्यहाँ हिँडेर आउँथ्यौँ, त्यो झोलङ्गे पुलबाट आउँथ्यो है। आम्मामा बबाल छ बबाल, बाटो पनि एकदम डेन्जर छ है, देख्न सक्नुहुन्छ यता। हैट पिच त पिचै यति थोरै चाहिँ अफरोडै छ कि, धेरै यहाँनिर खालि भत्क्या भत्क्या गर्छ नि त, त्यही भएर नि होला बिस्तारै जानुपर्ने हुन्छ है। अनि सो गाइज है, यो अगाडि देखिरहेको बाटो चाहिँ यता लोकमार्गको बाटो भन्छ है। यो चाहिँ भर्खरै पछि बनाएको बाटो भनौँ न। यो पिच चाहिँ भएको छैन तर बाटो चाहिँ पुरै बनिसक्यो होइन। यहाँबाट चाहिँ उता हामी दोलालघाट पनि निस्किन सक्छौँ कि। अब यताबाट गयो भने चाहिँ धेरै सर्टकट हुन्छ भनेर सुनेको थिएँ मैले है। तर मैले यो बाटो अहिलेसम्म गएको छैन कि। अब नहिँडे बाटो त कसरी जानु होइन, अब काहीँ भत्क्या होला, काहीँ के भयो होला होइन, एक्लै छु नि त। अब एक्लै हिँडेर हिँड्न नि हुँदैन यस्तो नचिने बाटोमा। सो त्यही भएर म यतैबाट जान्छु होइन, लङ भयो भने। अनि यता देख्न सक्नुहुन्छ है यो सुनकोशी एकदम बढेको छ क्या अहिले। आमामामा कस्तो बौला तालले आएको छ है। म चाहिँ यहाँनिर खोला रहेछ सानो होइन, यहाँनिर बाइक पखाल्छु। अब बाइक पनि हल्का फोहोरहरू भइरहेछ, फोहोर भइरहेछ भनौँ न। ए म बाइक पनि पखाल्छु एकछिन। अहिले चढ्दैन। ओ गहिरो रहेछ त, कता राखेर पखाल्ने त यहाँ? एकछिन बाइक पखाल्नु पऱ्यो है, पानी सफा आइरहेको रहेछ। ल एकछिन जुत्ता फुकाल्छु अनि त्यसपछि पखाल्न नि। ल त बाइकको हालत चाहिँ यस्तो भएको छ है, लुकिङ ग्लास पनि छैन। अब हालेर जान्छु म यहाँबाट। यहाँ अगाडि चौकी पनि छ है, फेरि सरहरूले हल्का ल्याङ गर्छ होला अगाडि नै, त्यही भएर आफै सेफ्टी भएर हिँड्नु पऱ्यो। यहीँ भेटौँ ल, म बाइक साइक पखाल्छु। यस ल है त, मैले चाहिँ बाइक साइक चट्ट धुइयो, धोएर अब टक्क लगाएर निस्क्यो है। अब ह्यान्डल पनि हाल्नु पऱ्यो यहाँ रोकेर, टक्क ह्यान्डल हाल्नु पनि अनि त्यसपछि निस्क्यौँ है त। ह्यान्डल हालेँ मैले चाहिँ टकटुक लगाएर है। यो चाहिँ यस्तो छ कि लुच स्लिप खान्छ, त्यो गम्रै छ भने कमसम हालेर है म्यानेज गर्नुपर्छ। अलिक तल गएर सोधौँ है कम छ कि छैन। यस्तो भइसक्यो, सुपर ग्लुप छ त? सुपर ग्लुप गम छैन है? कता होला त? यहाँ छ कि सोधौँ न। यसले काम गर्ला भनेर आशा गरिरहेको छु है। कसरी गर्ने त यसलाई? सबै जहर भयो ल अब चाहिँ टाइटै भयो ल। ए कुन चाहिँ हो? गर्मी आएर घाम लागेर बब्बाल भइरहेको छ। क्याट भ्यू गाइज बबाल छ नि त, ओभर छ है। कोसी बबाल देखिरहेको छ यहाँ तलतिर। हैट कस्तो बबाल भएछ अहिले के यतातिर हरियाली पनि है, तर कोसी चाहिँ लास्ट बढिरहेछ है, सुनकोसी। हैट खाँडेदेवी गाउँपालिका भ्रमण गर्नुभएकोमा हजुरहरूलाई धन्यवाद। हैट ओपे छ है, ओपे यो नि त बाबु खोला भनेको होइन, सेट छ यार खोला त। म चाहिँ हाइवे निस्किसकेँ है। अब टक्क लगाएर अब कति 1-1.5 घन्टा भनौँ न, 1-1.5 घन्टा 2 घन्टै लाग्छ भनौँ, बिस्तारै जाने हो म है, खासै कुदाउँदिनँ। अनि त्यही हो, यस्तो छ है यताको बजार। अनि यता पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ टक्क लगाएर। यसो होटलको व्यवस्थाहरू पनि छ है, खानाको लागि खाल्छ त खाना टक्क है त। ए चेकिङ पनि हुनसक्छ है, तर बाइकहरूलाई चाहिँ खासै हुँदैन रहेछ। गाडीहरू भनौँ, गाडीहरूको लागि चाहिँ अलि टिकट सिकट के के गर्नुपर्ने होला नि त होइन। यो ठाउँ चाहिँ एकदम बबाल लाग्छ कि मलाई, देख्न सक्नुहुन्छ है। यो धानहरू अनि यो मकैको ढोडहरू यस्तो थुप्रो थुप्रो छ नि त, बिच बिचमा ठक ठक ठाउँ ठाउँमा यस्तो बिच बिचमा छ नि त। अनि क्या आनन्द देख्ने क्या है। बाटो पनि फेरि त्यस्तै छ कि बब्बालको एकदम, क्या आनन्द है। ठाउँ चाहिँ जे होस् हेरिराखौँ जस्तो लाग्छ क्या, बबाल लाग्छ बबाल। बबाल छ है, दामी लाग्यो है मलाई चाहिँ यो पुल। यत्तिकै म भिडियो बनाउनु मात्रै छिरेँ है यहाँनिर चाहिँ, खासै त्यस्तो उस्तो थिएन, यत्तिकै भिडियो बनाउनु मात्रै छिरेँ, बबाल लाग्यो। है म चाहिँ भकुन्डे आइपुगेँ टक्क। मलाई चाहिँ भकुन्डे आइपुग्न 1.5 घन्टा जति लाग्यो है। अहिले चाहिँ यस्तो घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ है। अब यहाँबाट मास्तिर गयो भने पनि मेरो साथीको घर पनि पुग्छ है मास्तिर, कानपुर भन्ने ठाउँतिर म पहिला गएको थिएँ साथीको घर। अनि अब चाहिँ म लगभग अझै मलाई 1 घन्टा लाग्छ भनौँ, म बिस्तारै जान्छु होइन। जे होस् म 3 घन्टामा ट्याक्क पुग्ने रहेछ भनौँ न। अस्ति म जाँदा पनि ठ्याक्कै 1 बजे गएको थियो, ठ्याक्कै 1 2 3 बजीतिर पुगेको थियो कि। आज त झन् म घुम्दै घुम्दै आएको छु कि ठाउँ ठाउँमा होइन, पुलतिर यसो पुलतिर पनि गयो रोक्यो, यसो फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो, रमाइलो गर्दै आएको छु नि त होइन। अब जे होस् अब 1 घन्टामा चाहिँ म आनन्दले पुग्छु बिस्तारै गयो भने।
यो चाहिँ एकदमै एक्सिडेन्ट हुने ठाउँहरू हो है, यो साइड चाहिँ भनौँ न। अनि यहाँबाट देख्न सक्नुहुन्छ तलतिर बबाल भ्यू, पाँचखाल देख्छ कि यहाँबाट पुरै तल। म भ्यूको भन्दा नि यता बाटोको एकछिन क्लियर गरौँ है, फेरि अगाडिबाट यस्तो झ्याममा आएर ठोक्देला होइन। तर त्यही हो, देख्न सक्नुहुन्छ यहाँबाट बबाल देख्छ है, तर अलि यहाँबाट छेक्छ, अलि अगाडिबाट चाहिँ बबाल देख्छ भनौँ। यहाँबाट तलतिर जान्छु टक्क लगाएर। अस्ति म योभन्दा अलिक उताबाट आएको थियो, आज यहाँबाट जान्छु है। यो छुट्टै हो कि उताको बाटोभन्दा यो चाहिँ अलिक सजिलो छ भनौँ न। अस्ति आएको बाटो चाहिँ अलिकति धेरै बिग्रिएको रहेछ कि यो भलबाडीहरू आएर, अनि यो बाटो चाहिँ खासै त्यस्तो छैन, यो पिचै छ कि यो बाटो चाहिँ, त्यही भएर यताबाट अलिक सजिलो हुन्छ। अस्ति आएको चाहिँ अब त्यताबाट थाहा त थाहा थियो अफ रोड थियो भनेर, अब अलिक सर्टकट हुन्छ भनेर त्यताबाट आएको, पुरै बाटोहरू भत्किरहेको रहेछ कि, खोला बाढी पनि त्यस्तै रहेछ है। यताबाट चाहिँ अलिक सजिलो छ। अब म तल पुग्नुपर्छ कि तल। म चाहिँ तामघाट आइपुगेँ है, टक्कर लगाएर बाह्र साढे त्यस्तै 12:30 भएछ है। म उता 9:50मा हिँडेँ, 12:30 बजे आइपुगेछ है। जे होस् ठिकै हो, बिस्तारै आएको होइन, आनन्द यसो भिडियो सिडियो बनाउँदै यसो आराम गर्दै ठिकै हो। 2-3 घन्टामा आइपुगेको है। यस्तो बवाल गर्मी भएर चाहिँ घामसाम लागेर है, रन कति दिनपछि गाउँ घरतिर आएको है, ठाउँै के भइरहेछ यस्तो ठाउँै चेन्ज भएको जस्तो भएछ भने, कति 3-4 दिनपछि आउँदा त कस्तो लाग्ने होला, ठाउँै चेन्ज भएको जस्तो, मान्छे चेन्ज भएको जस्तो लागिरहेछ भने मलाई चाहिँ है, टक्क लगाएर है। लास्ट कस्तो बानी नै चेन्ज, कस्तो ठाउँै चेन्ज भएको जस्तो लागिरहेछ कि मलाई। आमामा, धानहरू त हरियाली भइसक्यो कि है, बबाल हरियाली भइसक्यो धान त। सेट, गर्मी त उधुम गर्मी छ हो, घाम त चर्को न चर्को घाम लागिरहेको छ, बाफु टट्टेन घाम लागिरहेको छ। ल है त गाइज, म चाहिँ आइपुग्यो घर। सो गाइज है, यो चाबी चाहिँ हाम्रो बाउले चेन्ज गरिसकेछ है। यो मेरो कति यहाँनिर कति खै त 204को छ नि त, अनि यो चाहिँ 205को रहेछ होइन। उस टाउकै चेन्ज गरिदिइसकेको छ बुवाले। अनि त्यही भएर म चाहिँ हेट यस्तो गर्मीमा आइरहेको थिएँ, फेरि माथि घरै जानुपर्ने भयो चाबी लिनलाई। चाबी नै चेन्ज गरिसकेछ बाउले, अब के गर्नु है, तनाव भयो त। अनि माथि गएर भेटौँला है। मास्टर गाउँ चाहिँ है यस्तो छ, देख्न सक्नुहुन्छ, एकदम बवाल देख्छ है। यहाँ पनि घाम लास्ट लागिरहेको छ कि, एकदम क्लियर छ आकाश चाहिँ आज है, बवाल। त्यही हो, झन् यसो घरमा छिर्नु पऱ्यो भने चाबी खोल्छु, चाबी नै खोल्दैन, के भएछ मैले त जाम भएछ कि के हो भनेर एकछिन कति ट्राई गऱ्यो, हुँदै हुँदैन। लास्टमा यसो चाबी नम्बरहरू हेरेर त चाबी चेन्ज भइसकेको छैन। ल खा त तनाव भयो नि त। ए हाम्रो घर चाहिँ यस्तै छ, बाइक यहाँ राख्थेँ मैले चाहिँ। ओ कुखुराहरू के हो निस्क्यो त सबै, खोइ कता छ? चाबी चेन्ज गरे हो, लुगा चेन्ज गर्नु पऱ्यो भने त खोइ ढोका खोल्छु, खोल्दै खोल्दैन।
अनि के त्यहाँ तल घर ढोका लगाएर राखेको छ, रितेश पनि पसिया छ।
गएँ म। यस्तो गर्मी भइरहेछ कि बाफ रे बाफ, घर कहिले पुग्ला र नआउला, लुगा चेन्ज गरौँला भइरहेछ। यो मैले लगाएको लुगा 4 दिन भइसक्यो, अनि म त अनि कस्तो के चाहिँ हालत भयो होला। म मामा घर फेरि जान्छु, भोलिपल्ट फर्किन्छु भनेर चेन्ज कपडा लिए नलिई गएँ कि, भाइहरूले त लिएर गएछ, अब के थाहा त म त कति दिन बस्ने भनेर, एक दिन बस्ने अनि भोलिपल्ट फर्किने होला भनेर गएको, यत्रो दिन 3-4 दिन बस्यो यही एउटा लुगा लगाएर। हैट यस्तो गर्मी भइरहेको छ कि है त। अब आजलाई भ्लग यतिमै एन्ड गर्छु म चाहिँ। सो जतिजना पनि च्यानलमा नयाँ हुनुहुन्छ है, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला ड्याङ ड्याङ लाएर।
अनि भिडियो कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नु होला, कमी कमजोरी कस्तो छ मेरो है त भन्दै आजलाई बिदा हुन्छु। हस् त, बाई एभ्री वान।